स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आफूलाई मन लागेका बेला आफू खुसी आकस्मिक गर्भनिरोधक चक्कीदेखि महिनावारी रोक्ने चक्कीहरूको प्रयोग भइरहेको छ। औषधि पसलहरूमा त्यसको असरबारे जानकारी नै नलिई कसैले भनेको भरमा यस्ता चक्कीहरूको प्रयोगले महिलाको स्वास्थ्यमा गम्भीर असर परेको देखा परेको छ। प्राकृतिक र स्वाभाविक महिनावारीलाई रोक्नका लागि प्रयोग हुने चक्की होस् या आकस्मिक गर्भनिरोधक चक्की नै किन नहोस्, दुवै थरी चक्कीहरूको प्रयोगले वर्षिने बढिरहेको तथ्याङ्कले देखाउँछ। विभिन्न कम्पनीका विभिन्न नाउँमा आउने यस्ता चक्कीहरूको जथाभावी सेवनले स्वास्थ्यका लागि घातक असर गरिरहेको हुन सक्छ। चिकित्सकहरूका अनुसार जथाभावी यस्ता चक्कीहरू सेवन गरेर 30 देखि 40% महिलाहरू अस्पताल पुग्ने गरेका छन्। सजिलोका लागि यस्ता चक्कीहरूको प्रयोग बढिरहेको छ, तर यसले स्वास्थ्यमा पुर्याएको गम्भीर असरप्रति कोही चिन्तित देखिएकै छैनन्। यस्ता चक्कीहरू कतिसम्म घातक छन्, यसले कस्तो असर गर्छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
महिनावारी गडबडी हुँदा होस् या जबरजस्त महिनावारी रोक्न, पछिल्लो समय महिलाहरूले अनेक खाले औषधिहरू सेवन गर्ने क्रम बढेको छ, जुन नारी स्वास्थ्यका लागि घातक हुने विभिन्न अध्ययनबाट प्रमाणित भइसकेको छ। विशेष गरी महिलाहरू महिनावारी रोक्नका लागि विभिन्न चक्कीहरूको सेवन गर्ने गर्दछन्। प्राकृतिक र स्वाभाविक महिनावारीलाई धर्मसँग जोडेर हेर्ने प्रचलनका कारण महिनावारी रोक्न औषधि सेवन गर्ने प्रवृत्ति बढेको हो। धार्मिक अन्धविश्वास अनुसार महिनावारी हुँदा निश्चित ठाउँमा छुन नहुने, मन्दिर जान तथा पूजाआजा गर्न नहुने भन्दै महिनावारी हुने दिनमा कुनै धार्मिक काम परे अथवा टाढा जानु परे महिलाहरूले महिनावारी पर सार्ने औषधि सेवन गर्ने गर्छन्। यसरी चिकित्सकको सल्लाह बिना आफूखुसी यस्ता औषधि सेवन गर्नु घातक हुने स्त्रीरोग विशेषज्ञहरूको भनाइ छ।
पहिलो त महिनावारी पर सार्नुपर्ने होइन, पर सार्नुपर्ने कारणहरू हुन्छन्। जस्तो घरमा पूजापाठ छ अथवा कुनै इम्पोर्टेन्ट काम छ, कतै यात्रा गर्नु छ भने त्यस्तो बेलामा महिनावारी पर सार्ने औषधि प्रयोग गर्न चाहन्छन् महिलाहरूले। र यो प्रयोग गर्नै हुन्न भन्ने त होइन, तर डाक्टरको सल्लाह अनुसार, सुझाव अनुसार जसलाई सुट गर्छ, जसलाई मिल्न सक्छ उसले मात्रै त्यो औषधि खान चाहिँ उचित हुन्छ। तर बढ्नुको मतलब चाहिँ महिनावारीप्रति मान्छे अलिक कन्सियस भएको, महिनावारी रोक्न चाहिँ जरुरी छ भन्ने लाग्ने जनसङ्ख्या अलि बढ्या छ भन्ने। कि पहिला हामी चाहिँ डिसफङ्सनल युटेराइन ब्लिडिङ भन्थ्यौँ, अहिले हामी एबनर्मल युटेराइन ब्लिडिङ भन्छौँ। एबनर्मल युटेराइन ब्लिडिङको करिब करिब 30 देखि 40% बिरामीहरू औषधि ठिकसँग प्रयोग नगरेको कारणले ब्लिडिङ भएर आउँछन्। त्यो भनेको धेरै ठुलो लोड हो। सङ्ख्यामा भन्यो भने यो सङ्ख्या हजारौँ लाखौँमा हुन्छ, होइन? र औषधि ठिकसँग, औषधि जस्तो हर्मोन औषधि प्रयोग गर्यो, बिचमा छोडिदियो, ब्लिडिङ हुन्छ, अब रोकिँदैन ब्लिडिङ, होइन? त्यसो भएर नसोधिकन, नजचाइकन, प्रेस्क्रिप्सन बिना खाने औषधिले त ठुलो समस्या ल्याएको छ। महिलाहरूको ब्लिडिङ हुने समस्यामा त यसले धेरै नै चाहिँ अप्ठ्यारो पारेको छ।
महिनावारी पछाडि सार्न खाइने औषधि एक किसिमको हर्मोन वा स्टेरोइड हो। महिनावारी रोक्न वा पर सार्न खाइने दुई खालको औषधि हुन्छ, एउटा प्रोजेस्टेरोन र अर्को कम्बाइन्ड। प्रोजेस्टेरोन अन्तर्गत नोरेथिस्टेरोन भन्ने औषधि साधारणतया प्रयोग हुन्छ भने अर्को कम्बाइन्ड पिल्स हुन्छ, जसमा इस्ट्रोजेन प्रोजेस्टेरोन मिसाइएको हुन्छ। यी दुई थरीका औषधिहरू अहिले महिनावारी पर सार्न प्रयोग हुने औषधिको रूपमा बजारमा खुलेआम बिक्री वितरण भइरहेको छ। महिनावारी पर सार्ने औषधि मुटु रोग भएका, पहिला जन्डिस भइसकेका, 40 वर्ष नागेका महिलाहरू र धुम्रपान गर्ने महिलाहरूले चिकित्सकको सल्लाह बिना प्रयोग गर्न नहुने चिकित्सकहरूले बताएका छन्।
यसमा दुई खालको औषधि हुन्छ। एउटा चाहिँ औषधि प्रोजेस्टेरोन हुन्छ। प्रोजेस्टेरोन यसमा डिफ्रेन्ट नामको हुन्छन्, होइन? प्रोजेस्टेरोनमा नोरेथिस्टेरोन भन्ने औषधि कमनली युज हुन्छ। अर्को औषधि भनेको कम्बाइन्ड पिल्स हो, होइन? कम्बाइन्ड पिल्स हुन्छ, त्यसमा इस्ट्रोजेन प्रोजेस्टेरोन मिसाएको हुन्छ।
र कम्बाइन्ड पिल्स चाहिँ दिन नहुने धेरै कन्डिसनहरू छन् हैन, दिन नमिल्ने अवस्थाहरू छन्। महिनावारी पर सार्ने औषधि भनेर कम्बाइन्ड पिल्स यदि युज भएको छ भने त्यसले चाहिँ शरीरलाई चाहिँ असर गर्छ। जस्तो एपिलेप्सी भएको मान्छे छ, हार्ट डिजिज भएको मान्छे छ, मिग्रेन भएको छ हैन, अनि रिसेन्ट पास्टमा चाहिँ जन्डिस भएको छ, अनि के अरे थ्रोम्बो इम्बोलिक फेनोमेना भन्छ, मतलब शरीरभित्रै पनि रगत जम्ने हुन्छ कि कहिलेकाहीँ, हो त्यस्तो भएको छ, स्मोकर छ, उमेर 40 वर्ष नागेको छ भने यस्तोमा कम्बाइन्ड पिल चाहिँ दिन सकिँदैन अथवा स्क्रिन गरेर मात्रै दिन सकिन्छ। त्यस कारणले चाहिँ कम्बाइन्ड पिल महिनावारी पर सार्ने भनेर दिने जुन गरिएको छ भने हैन, हामीले पनि सूचना पाउँछौँ कहिलेकाहीँ, त्यो चाहिँ ठिक होइन, त्यो राम्रो होइन, त्यो गर्नु हुँदैन, त्यो डाक्टरको सल्लाह बिना चाहिँ गर्न उचित छैन। अनि अर्को कुरा महिनावारी पर सारेपछि अनि अलि दिनपछि हुने ब्लिडिङ पनि अलि फरक खालको हुनसक्छ, त्यसो भएर यो गर्नु हुँदैन। अर्को औषधि चाहिँ प्रोजेस्टेरोन हुन्छ हैन। प्रोजेस्टेरोन चाहिँ कम्बाइन्ड पिल्स जस्तै कन्ट्रासेप्टिभ पिल्स, परिवार नियोजनको चक्की जस्तो खराब त होइन, तर त्यसको पनि सर्टेन अवस्थाहरू छन् जुनमा हामी चाहिँ प्रयोग गर्न सक्दैनौँ। कुनै पनि औषधि सिफारिस बिना बेच्न मिल्दैन। तर नेपालमा के छ भने कमजोर कानुनको कमजोर प्रयोग भन्नु पर्यो यसलाई चाहिँ हैन, नियमन गर्नुपर्ने नियामक निकायहरूको कमजोरीले गर्दा मान्छेहरूले यसै बेचिरहेछन्। कुनै पनि औषधि ओभर the counter बेच्न पाइँदैन भने झन् यो त यसमा त इस्ट्रोजेन प्रोजेस्टेरोन नाम गरेको हर्मोनहरू युज हुन्छ, यो त यत्तिकै बेच्न पाइँदै पाइँदैन नि, पाउनै हुँदैन। यो त पुरा भोलिदेखि बन्द गर्नुपर्छ यो बेच्नलाई।
औषधि खाएर पर सारिएको महिनावारीमा रगत धेरै बग्छ, कसैलाई कम बग्ने पनि हुन्छ। महिनावारी अनियमित भई 15 दिनमै हुने वा 2 महिनासम्म नहुने पनि हुन सक्छ। त्यसैले यस्ता औषधिको प्रयोग गर्नु समस्या निम्त्याउनु हो। तर नियामक निकायको उदासीनताका कारण यस्ता धेरै औषधिहरू बजारमा खुलेआम बिक्री वितरण भइरहेको छ।
अब यस्तो छ, यहाँ चाहिँ हाम्रो रेगुलर कस्टमर बढी छ क्या, जस्तै कार्डियक डायबिटिजहरूको। त्यस्तो कोही चाहिँ पेसेन्ट लिएरै आउँछ होइन, कोही चाहिँ यत्तिकै मुखले भनेर आउँछ कि उनी आफै सधैँ खाइरहने औषधि चाहिँ आफै थाहा हुन्छ उहाँहरूलाई। त्यही भएर चाहिँ कोही पेसेन्ट आउँछ, लगभग 50-50 होला।
कसै कसै महिनावारी पिल्सहरू चाहिँ त्यस्तो धेरै त हुँदैन, कहिलेकाहीँ अब कोही बुझेको आउनुहुन्छ, कोही नबुझेको पनि होइन। अब त्यो धार्मिक कामहरूको लागि भनेर अब कहिलेकाहीँ चाहिँ दुई चार ट्याब्लेट लानुहुन्छ, त्यस्तै हो।
भन्ने हुन्छ, फेमिलोन भन्ने हुन्छ, तिनीहरू चाहिँ के अरे गर्भ स्टप गर्नुको लागि भयो। त्यो चाहिँ रेगुलर युज गर्ने रेगुलरै युज गरिहाल्छ। अब रह्यो कुरा तपाईँको, अब कहिलेकाहीँ चाडपर्वको बेलामा मिन्स पर सार्ने माग्न आउँछन्, मिन्स पर सार्ने चाहिँ आफै माग्न आउँछन्, अरू चाहिँ त डाक्टरलाई देखाएर मात्र आउँछ।
आफू खुसी यस्ता औषधि सेवन गरेर रक्तस्राव नरोकिएपछि अस्पताल धाउनेहरूको संख्या निकै हुने गरेको चिकित्सकहरू बताउँछन्। यस्तो औषधिको अन्धाधुन्द प्रयोगले कतिपय अवस्थामा महिलाहरूको ज्यानै जाने हुँदा महिलाहरू आफै यसप्रति सचेत हुन आवश्यक छ। महिनावारी पर सार्ने औषधि मात्र होइन, गर्भ निरोधक चक्कीका रूपमा प्रयोग हुने औषधिहरू पिल्स, अनवान्टेड, आइपिल, इकोन, ओके आदिको सेवनले पनि स्त्री स्वास्थ्यमा गम्भीर असर गर्ने चिकित्सकहरू बताउँछन्। बजारमा विभिन्न नामले विभिन्न कम्पनीका गर्भ निरोधक चक्कीहरू पाइन्छ, तर तिनीहरूको नाम कम्पनी पछि फरक फरक भए पनि काम भने एउटै छ, असुरक्षित यौन सम्पर्क भएमा गर्भ नरहोस्। असुरक्षित यौन सम्पर्क गरेको 72 घण्टासम्म यस्ता चक्कीको प्रयोगले गर्भ रहँदैन, जसकारण असुरक्षित यौन सम्पर्क गर्ने र यस्ता चक्कीहरूको सेवन गर्ने प्रवृत्ति बढिरहेको छ। तर यस्ता चक्कीहरूको प्रयोगले प्रजनन स्वास्थ्यमा गम्भीर नकारात्मक असर परिरहेको हुन्छ। अल्पज्ञानका कारण बढी प्रयोग भइरहेको यस्ता चक्कीहरूले मानव स्वास्थ्यमै गम्भीर असर गर्ने चिकित्सकहरू बताउँछन्। सहज उपलब्ध हुने भएकाले पनि यौन सम्पर्कपछि आकस्मिक गर्भनिरोधक चक्कीको सहारा लिने युवतीको संख्या सहरमा ज्यादा छ। आकस्मिक गर्भ रोक्न प्रयोग गरिने त्यस्तो औषधि सेवनका कारण प्रयोगकर्ता महिलाको हर्मोनमा समस्या आउँछ। हर्मोन सम्बन्धी चक्की भएको र यसको प्रयोगले हर्मोनलाई प्रभाव पार्ने भएकाले हर्मोनमा गडबडी आउन सक्ने र यसको असर शरीरको सबै अङ्गमा पर्न सक्ने चिकित्सकहरू बताउँछन्। त्यस्तै त्यस्ता औषधिहरूको प्रयोगले पाठेघरको नली समेत फुटाउन सक्ने चिकित्सकहरूले बताएका छन्। महिलाको पाठेघर अत्यन्त संवेदनशील हुने र यस्ता औषधिको प्रयोगले नलीमा विकास भएको गर्भलाई असर गर्दछ। त्यस्तो चक्कीको सेवनका कारण अत्यधिक रक्तस्राव भएर पछि गर्भ खेर जाने, बाँझोपन भएर बच्चा नै नजन्मने, जन्मिहाले पनि अपाङ्ग हुने, विभिन्न यौन रोगको जोखिम हुने जस्ता गम्भीर खतरा हुन्छ। त्यस्तै यस्ता चक्कीको प्रयोगले सामाजिक असरहरू समेत निम्त्याउने गर्छ। यौन गतिविधिमा विकृति आउने, सामाजिक असुरक्षा बढ्ने र उमेर नपुगेका समूह यौनमा संलग्न हुने खतरा बढी हुन्छ। तर पनि यस्तो विकृत चक्कीको बजारमा खुलेयाम बिक्री वितरण भइरहेको पाइन्छ। युवा पुस्ताले गर्भनिरोधका लागि सहज रूपले प्रयोग गर्ने यस्तो चक्कीको मूल्य 150 देखि 300 रुपियाँसम्म पर्छ र वार्षिक करोडौंको कारोबार हुन्छ। यसर्थ मानव स्वास्थ्यसँगै सामाजिक रूपमा समेत गम्भीर असर गर्ने यस्तो चक्कीको बिक्री वितरण र जथाभावी प्रयोग रोक्न सरोकारवाला निकाय जिम्मेवार हुनैपर्छ।
दर्शकवृन्द, स्त्री रोग विशेषज्ञहरूको सल्लाह बिना नै आफू खुसी यस्ता औषधिहरूको प्रयोग गर्ने प्रवृत्तिले स्त्री रोग सम्बन्धी समस्या बढेको चिकित्सकहरूको निष्कर्ष छ। महिनावारी पर सार्न, आकस्मिक गर्भ रोक्न यस्ता चक्कीहरूको प्रयोग भइरहेको छ। चिकित्सकको सल्लाह बिना यस्ता चक्कीहरूको सेवन गर्नु तपाईको स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मन लाग्दी बढेको चक्की प्रयोगले महिलाको स्वास्थ्यमा बढाएको जोखिमबारे केन्द्रित छौँ। यस्ता चक्कीहरूको निर्बाध प्रयोग बढिरहँदा सरकारी निकाय चाहिँ यति बेला के गरिरहेको छ, हामी बुझ्नका लागि औषधि व्यवस्था विभाग पुगेका थियौँ। अब त्यो प्रसङ्ग।
चिकित्सकको सल्लाह बिना औषधि खरिद गरेर सेवन गर्ने प्रवृत्ति बढ्दो छ, जसकारण पछिल्लो समय स्वास्थ्य समस्या पनि बढेको छ। विशेष गरी महिलाहरूले चिकित्सकको सल्लाह बिना नै औषधि सेवन गरेर स्वास्थ्य समस्या निम्त्याउने गरेको चिकित्सकहरूले बताएका छन्। स्त्री रोग विशेषज्ञका अनुसार 30 देखि 40% महिलाहरूले आफू खुसी औषधि सेवन गर्ने गरेका छन्, जसकारण रक्तस्राव भएर नरोकिएपछि अस्पताल आउने गरेका छन्। औषधि व्यवसायीहरूका अनुसार पनि महिनावारी रोक्ने औषधि होस् वा गर्भपतन गराउने औषधि, महिलाहरू चिकित्सकको सिफारिस बिना नै खरिद गर्न आउँछन् र लैजान्छन्।
आउनुहुन्न, उहाँहरू आउनुहुन्छ, ल यति यस्तो यस्तो भइरहेछ। अब यो प्रायः जसो चाहिँ अब हाम्रो कल्चरल उसमा रिलेटेड भएको भएर अब त्यो चाहिँ अब कसरी भयो त्यो चाहिँ थाहा भएन होइन। पहिल्यैदेखिको अब उहाँहरूले लिने के त्यो अलि हाम्रो यङ भन्दा पनि अलिकति पाको महिलाहरू चाहिँ उहाँहरू धेरै आउनुहुन्छ कि। अनि उहाँहरूलाई हामीले भन्छौँ कसैलाई यो दुईवटा काम गर्छ यसले, हर्मोन हो यो होइन, अब यसको काम यो यसले काम गर्न पनि सक्छ नगर्न पनि सक्छ, तर तपाईँहरूले यसले यसो ढुक्क चाहिँ नहुनुहोस् भनेर हामी सम्झाउनु खोज्छौँ।
तपाईँको इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स 72 आवर्सले प्राय प्रिस्क्रिप्सनमा आउँदैन, तर निलोकन भयो, महिनावारी खानुपर्ने चक्कीहरू उनीहरूको चाहिँ प्रिस्क्रिप्सन आएको हुन्छ। अनि यो महिनावारी रोक्ने सन्दर्भमा चाहिँ जस्तो तपाईँको पूजाआजा आएको समय भयो, जस्तो चाडपर्वको बेलामा चाहिँ महिलाहरूलाई त्यो ज्ञान छ कि अब सुनेको जानकारीमा हो, जस्तो 2 दिन 4 दिन त्यो पूजालाई छल्नको लागि लिन आउँछन्।
कतिसम्म भने महिलाहरू यस्तो स्वास्थ्यलाई खतरा हुने औषधिहरू खाने तरिका समेत नसोधी लैजान्छन्।
साइड इफेक्टको बारेमा मैले अब कसै कसैले सोध्नु भएको खण्डमा चाहिँ मैले भन्छु उहाँहरूसँग प्रायः जसो टाइम हुन्न, धेरै हतारमा आएको हुनुहुन्छ होइन। अब टाइम लिएर सोध्नेहरूलाई चाहिँ अब तपाईँहरूको मेन्सुरेसन तलमाथि हुनसक्छ होइन, कसैलाई त राइटै गराउँछ, मेन्सुरेसन गडबडी भएकोहरूलाई पनि उहाँ डक्टर साहबहरूले दिनुहुन्छ कि त्यो मेडिसिनहरू। त्यो कारणले गर्दाखेरि चाहिँ अनि हामीले सम्झाउन भ्याएकोहरूलाई सम्झाइन्छौँ।
औषधिको पछाडिपट्टि ठूलो अक्षरमा सावधान, चिकित्सकको सल्लाह बिना बिक्री वितरण गर्न नहुने भनेर लेखिएकै हुन्छ। तर व्यवसायीहरू पनि चिकित्सकको सल्लाह बिना नै क र ख वर्गमा पर्ने औषधिहरू बिक्री वितरण गरिरहेका हुन्छन्। औषधिको व्यवस्थापनको जिम्मा लिएको औषधि व्यवस्था विभाग यस सम्बन्धमा कमजोर देखिएको छ। चिकित्सकको सल्लाह बिना नै बिक्री वितरण गर्न नहुने औषधिहरू बिक्री भइरहेको प्रति निरीक्षण भइरहेको र छिट्टै नै नियमन गर्ने औषधि व्यवस्था विभागले प्रतिबद्धता जनाएको छ।
औषधि ऐनमा चाहिँ औषधिहरूलाई चाहिँ वर्गीकरण गरेको छ र वर्गीकरण गर्दा चाहिँ अब हामीले सरसर्ती बुझ्दाखेरि दुई किसिमको वर्गीकरण भयो। एउटा चाहिँ चिकित्सकको पूर्जाबाट दिन सकिने, एउटा चाहिँ सर्टन सामान्य टाइपको चाहिँ बिरामी पर्दाखेरि चाहिँ अनुभवको आधारमा व्यवसायी या फार्मासिस्टले दिन सक्ने भन्ने चाहिँ भयो। समूह क र खमा चाहिँ त्यो औषधिहरू चाहिँ गर्ने भयो र समूह गमा चाहिँ त्यस्ता किसिमका केही औषधिहरू चाहिँ छन् जसलाई चाहिँ हामी सामान्य अनुभवको आधारमा दिन सक्छौँ। त्यसकारण कुनै पनि औषधि ऐनकै हाम्रो चाहिँ दफा अनुसार चाहिँ यसलाई चाहिँ कन्ट्रोल छ। बिना पूर्जा दिने चाहिँ औषधिहरू, डाक्टरको पूर्जा बिना चाहिँ बिक्री वितरण गर्न नहुने टाइपका औषधिहरू चाहिँ डाक्टरको पूर्जा बिना बिक्री वितरण गर्न चाहिँ हुँदैन। तर त्यस्ता किसिमका केही जनगुनासो आएको हिसाबले हाम्रो चाहिँ निरीक्षण पनि भइरहेको छ। तर यो जसले चाहिँ त्यस्तो गरेको पाइयो, त्यस्तो पाएको ठाउँमा चाहिँ हामीले निरीक्षणको क्रममा पाएको बेलामा हामीले यहाँबाट चाहिँ निलम्बन गर्नेदेखि लिएर हाम्रो कारवाहीहरू त अगाडि बढिरहेकै छ। साधारण भाषामा बुझ्दा चाहिँ जुनसुकै औषधि पनि, औषधि भनेको चाहिँ के हो त, त्यसको लागि चाहिँ चिकित्सकीय आवश्यकता चाहिन्छ भनेको क्लिनिकल निड आवश्यक पर्छ भन्ने हाम्रो भनाइ छ। भन्नुको अर्थ चाहे सामान्य अवस्थामा जुनसुकै अवस्थामा पनि त्यसको लागि चाहिँ कुन रोग चाहिँ छ भन्ने कुरा आइडेन्टिफाई हुनु पर्यो र धेरैजसो चिजहरू चाहिँ जुन विशेषज्ञ डाक्टरहरूबाट मात्रै चाहिँ पहिचान हुने कुरा हो। तर केही औषधिहरू चाहिँ छन् जुन चाहिँ साधारण टाइपका रुगाखोकी लाग्दा ज्वरो आउँदा घटाउने र जुन चाहिँ एकदमै सुरक्षित छन् भनेर चाहिँ विश्वमा भएका धेरै अध्ययनहरूबाट देखिएको या इभिडेन्सहरूबाट चाहिँ इस्टाब्लिस भएका त्यस्ता औषधिहरू चाहिँ बिना प्रेसक्रिप्सन पनि केही दिन पाइयो, त्यसलाई ओटिसी ड्रग पनि भनेर भन्छौँ।
डरलाग्दो तथ्याङ्क त यो छ कि नेपालमा 50% मानिसहरू चिकित्सकको सिफारिस बिना नै औषधि खरिद गर्ने गर्छन्। सामान्य ज्वरो वा रुगाखोकीदेखि खतरनाक एन्टिबायोटिकसम्म चिकित्सकको सिफारिस बिना सेवन गर्छन् र व्यापारीहरू पनि चिकित्सकको प्रेस्क्रिप्सन बिना नै बिक्री वितरण गर्न नहुने औषधि समेत खुलेआम बिक्री गरिरहेकै हुन्छन्। यसरी औषधिको व्यवस्थापन र बिक्री वितरणमा ध्यान नदिँदा औषधिको गलत प्रयोगले 20% मानिसले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। यसप्रति अझैसम्म मौन प्राय बसेको औषधि व्यवस्था विभागले अब चाहिँ औषधि बिक्रीलाई व्यवस्थित बनाउने बताएको छ।
कुनै पनि औषधिहरू सेवन गर्नु भनेको चाहिँ आफू खुसी गर्ने चिज नै होइन। त्यसको लागि चाहिँ आवश्यकता छ कि छैन भनेर पहिला पहिचान हुनु पर्यो र त्यो पहिचान गर्ने व्यक्ति भने चिकित्सक नै हो, दक्ष चिकित्सक, जुनसुकै एउटा क्लिनिकल निड त्यहाँ चाहिँ हुन जरुरी छ औषधिको प्रयोगको लागि। र अर्को पाटो के हो त भन्दा केही किसिमका माइल्ड टाइपका चाहिँ सर्टेन चाहिँ चिजहरू छन् जुन इस्टाब्लिस छन्, जस्तो चाहिँ रुगाखोकी लाग्दा ज्वरो चाहिँ आउँदाखेरि हुने अन्य टाइपका केही औषधिहरू आफू खुसी मात्रै लिने हो। तर हाम्रो चाहिँ मतलब चाहिँ आह्वान के हो भन्दा कुनै पनि औषधिहरू लिँदाखेरि तपाईँले कम्तीमा एकचोटि चाहिँ मिल्छ भने चिकित्सकसँग चाहिँ सल्लाह गर्ने, त्यस्तै ओटिसी ड्रगहरू छ भने पनि एउटा चाहिँ फार्मासिस्ट, फार्मेसी सहायक या चाहिँ व्यवसायी जो हुन्छ उहाँहरूसँग चाहिँ पूर्ण ज्ञान लिएर औषधिको पूर्ण जानकारी सहित नै प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ।
प्रेस्क्रिप्सन बिनाको औषधि बिक्रीलाई तत्काल प्रतिबन्ध नलगाए यसले भविष्यमा झन विकराल रूप लिने निश्चित प्राय छ। यसर्थ कुनै पनि औषधि चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री गर्ने प्रवृत्तिको अन्त्य गर्न सरोकारवाला निकाय सक्रिय हुन ढिला भइसकेको छ।
दर्शकवृन्द, यदि तपाईँ आफ्नो स्वास्थ्यप्रति सचेत हुनु भएन भने तपाईँले महिनावारी पर सार्न प्रयोग गरेको चक्की होस् या आकस्मिक गर्भ रोक्नका लागि प्रयोग गरेको चक्की नै किन नहोस्, त्यसले तपाईँलाई फेरि अस्पताल नै पुर्याउँछ। त्यसैले यस्ता चक्कीहरूको प्रयोग जानेर वा नजानिकन गरिरहनु भएको छ भने अहिलेदेखि नै यसलाई रोक्नुहोस्, नभए यसले तपाईँको स्वास्थ्यलाई गम्भीर हानि गरिरहेको हुन सक्छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।